ल, सुरु गरौँ है त सबैजना क्लास। आज मेरो फर्स्ट क्लास हो है। साउन्ड किन आएन भनेपछि मैले बोलेकै थिइनँ त साउन्ड कहाँबाट आउँछ, होइन? Simple. Okay, so everyone listening my voice clearly है? Okay, let's start everyone. अब without further delay, we will start the class. Sound मजाले सुनिए छैन? साउन्ड भनेको के छ? साउन्ड राम्रो सुने छैन? के छ? अरू सबै स्टुडेन्ट्सलाई त्यस्तै भएको हो र? साउन्ड राम्रो सुने छैन र? सुनेको छ त है, अरूमा सुनिरहेछ। अब कहिले काहीँ पर्सनल प्रब्लम हुन सक्छ है। Okay students, let's start the today's class है। ल, so today we will be starting our remaining topics. Okay, सबैले स्क्रिन पनि I guess देखिरहेको छ है। लास्ट क्लासमा हामीले पेनक्रियाजको हामीले चाहिँ अब के भन्छ भने पेनक्रियाजको के भन्छ हामीले स्टार्ट गरेको थियौँ है। हामीले पेनक्रियाजको अलरेडी आइलेट सेल्सहरूको बारे कुरा गरेको थियौँ। आइलेटमा तीन किसिमको सेल्स हुन्छ है। कति किसिमको सेल हुन्छ? तीन किसिमको सेल्स हुन्छ होइन? सबैलाई थाहा छ। त्यो तीन किसिमको सेल्सहरू के के हुन्छ त? हामी सबैलाई थाहा छ कि पेनक्रियाजमा तीन किसिमको सेल भनेको कुन कुन सेल हुन्छ भनेपछि एउटा हुन्छ बिटा सेल, एउटा हुन्छ अल्फा सेल र एउटा हुन्छ डेल्टा सेल होइन। So in the last classes we discussed about those three type of cells, but we didn't discuss about the function of those cells है। So let's talk about. So हामीले पेनक्रियाजको स्ट्रक्चर हेर्दाखेरि पेनक्रियाजको structure, so it's a leaf like structure है। अनि हामीले भनेको थियौँ बिचमा डक्ट हुन्छ भनेर। So this is duct basically and we have acini. So यो के रहेछ त? एसिनाई रहेछ है। This is the acini. अनि एसिनाईले बेसिकली के बनाउँछ त? इन्जाइम्स बनाउँछ। हामीले लास्ट क्लासमै कुरा गऱ्यौँ। र एसिनाईको बिच बिचमा के पाइन्छ भने एसिनाईको बिच बिचमा चाहिँ सेलहरूको ग्रुप पाइन्छ। This group of cells are known as islet cells. यसलाई के भन्छ त? आइलेट अफ ल्याङ्गरह्यान्स भन्छ है। आइलेट अफ ल्याङ्गरह्यान्स भन्छ है। अब हामीले अर्को कुरा के जान्नु पर्यो, यो आइलेट अफ ल्याङ्गरह्यान्समा बेसिकली तीन चार किसिमको सेल्सहरू हुन्छ है। तीन चार किसिमको सेल्स हुन्छ। सो स्पेसली हामीले के जान्नु पर्यो, बिटा सेलहरू चाहिँ बिच बिचतिर हुन्छ है। बिटा सेल बिच बिचतिर हुन्छ, अल्फा सेल वरिपरिहरू हुन्छ है, र डेल्टा सेल कतै कतै हुने गर्छ है। अब हामी सबैको काम जानिहालौँ। अल्फा सेलले के निकाल्छ भने अल्फा सेलले निकाल्छ ग्लुकागोन है। सबैले रट्ने, यो सबै क्वेसन इक्जामको लागि एकदम इम्पोर्टेन्ट प्रश्न हो। अल्फा सेलले प्रड्युस गर्छ के त? ग्लुकागोन। एन्ड ग्लुकागोनले के काम गर्छ? यसले गर्छ increase the blood glucose level, blood glucose level है। यानि कि रगतमा ग्लुकोजको लेभल यसले के गराउँछ त? बढाउँछ है। त्यसै गरी बिटा सेलले के काम गर्छ? बिटा सेलले प्रड्युस गर्छ इन्सुलिन है। के प्रड्युस गर्छ? इन्सुलिन। यसले के गर्छ? यसले गर्छ decreases the blood glucose level है। सो ब्लड ग्लुकोज लेभल चाहिँ घटाउने काम चाहिँ कसले गर्छ भने त्यो काम गर्छ हाम्रो इन्सुलिनले गर्छ है। यानि कि अल्फा र बिटा सेल एकअर्काको अपोजिट काम गर्छ। अल्फाले के गर्यो त? अल्फाले ब्लड ग्लुकोज लेभललाई चाहिँ बढायो भने बिटाले के गर्यो? ब्लड ग्लुकोज लेभललाई चाहिँ घटायो है। ठिक छ नि? ओके। र अर्को सेल हुन्छ डेल्टा सेल है। अर्को cell, we have another cell in us delta cell. यसले के प्रड्युस गर्छ? यसले सोम्याटोस्ट्याटिन नामको हर्मोन प्रड्युस गर्छ है। यसले के प्रड्युस गर्छ? सोम्याटोस्ट्याटिन नामको हर्मोन प्रड्युस गर्छ। This somatostatin hormone, students focus, this somatostatin हर्मोनले यसले के गर्छ? यसले डिक्रिज गर्छ all the GI secretions, all the gastrointestinal, हाम्रो पेट र हाम्रो आन्द्राहरूबाट जुन पनि किसिमको जति पनि कुरा निस्किने गर्छ सेक्रिसन्सहरू, सबै सेक्रिसन्सहरूलाई यसले, सबै जुसेसहरूलाई यसले घटाउने काम गर्छ, कम गर्ने काम गर्छ है। सो सोमेटोस्ट्याटिनले के गर्छ? डिक्रिज गर्छ all the gastrointestinal secretion, either that is pancreatic secretions है, or that is के भन्छ stomach secretions or that is intestinal secretions, सबै ठाउँको सेक्रिसनलाई कम गर्ने काम गर्छ डेल्टा सेलले। ओके है। अब पेनक्रियाजलाई हामीले के ग्ल्यान्ड भन्छौँ त? पेनक्रियाजलाई हामीले मिक्स्ड ग्ल्यान्ड भन्छौँ भनेर पनि थाहा पाइसक्यो र हिजो हामीले ट्रिप्सिन, एमाइलेज, लाइपेजको पनि काम थाहा पाइसकेको छौँ है। So today we don't need to again revise the same topic. Let's go to another topic, that is salivary gland. Okay. So salivary gland हरू हामीले जान्नुपर्छ है। Salivary gland ले के प्रोड्युस गर्छ त? सिम्पल salivary gland ले के प्रोड्युस गर्छ बच्चाहरू? सेलाइभा प्रोड्युस गर्छ है। के प्रोड्युस गर्छ त? सेलाइभा प्रोड्युस गर्छ। ओके, सेलाइभा भनेको हाम्रो बडीमा तीन जोडा पाइन्छ है। सेलाइभा भनेको स्पेसली 3 पेयर्स हुन्छ। अब यसमा के हुन्छ भने प्यारोटिड ग्ल्यान्ड हुन्छ, जुन कि ठ्याक्कै गालाको वरिपरि। सो यो पिक्चरमा हेर्नुहोस् त, तपाईँहरूले पिक्चरमा हेर्न सक्नुहुन्छ, यहाँ रहेछ के ग्ल्यान्ड त? प्यारोटिड ग्ल्यान्ड। सो कानको जस्ट अगाडि गालातिर एउटा ग्ल्यान्ड हुन्छ, यो ग्ल्यान्डलाई के भन्छ? प्यारोटिड ग्ल्यान्ड भन्छ है। यो ग्ल्यान्डको हेर्नुहोस् त, यो डक्ट रहेछ है, यहाँबाटै प्यारोटिड ग्ल्यान्डले आफ्नो सेक्रिसन्सहरू, सेलाइभाहरू निकाल्ने गर्छ। र सबभन्दा ठुलो सेलिभरी ग्ल्यान्ड भनेको के हो त? प्यारोटिड ग्ल्यान्ड हो। सो इक्जाममा क्वेसन के सोध्छ भने लार्जेस्ट सेलिभरी ग्ल्यान्ड भनेको के हो त है? लार्जेस्ट सेलिभरी ग्ल्यान्ड भनेको के हुन्छ? So answer will be parotid gland. Okay बच्चा, answer will be parotid gland है। Largest salivary gland will be parotid gland. ठिक छ। अब यो प्यारोटिड ग्ल्यान्डको जुन यो डक्ट छ नि, यो this is a duct of the duct of parotid gland. Okay, this is basically duct of the parotid gland है। के को डक्ट रहेछ अरे? प्यारोटिड ग्ल्यान्डको डक्ट रहेछ है। अब यो जुन प्यारोटिड ग्ल्यान्डको डक्ट छ नि, हेर्नुहोस् त, यो प्यारोटिड ग्ल्यान्डको डक्टलाई हामीले स्पेसल नाम दिएको छौँ के, मतलब हामीले दिएको छैनौँ, वैज्ञानिकले दिएको हो, मैले जस्ट तिमीहरूलाई भनी मात्रै दिएको छु। ओके, सो स्टेन्सन भन्ने वैज्ञानिकले त्यसको नाम पहिला दिएको थियो, त्यही भएर यसको नाम पनि के छ त? स्टेन्सन्स डक्ट नाम छ है। So the duct name is Stensen's duct है। डक्टको नाम के रहेछ? स्टेन्सन्स डक्ट। ओके, अब यो ग्ल्यान्डमा जब इन्फेक्सन हुन्छ नि है, यहाँ एमसिक्यू आउँछ है, यो ग्ल्यान्डमा जब इन्फेक्सन हुन्छ, स्पेसली मम्प्स भाइरसले जब इन्फेक्सन गर्छ, त्यसले गर्दाखेरि के हुन्छ त? मम्प्स भन्ने रोग हुन्छ है, मम्प्स भन्ने रोग हुन्छ। सो बच्चाहरूमा, स्पेसली चिल्ड्रेन्सहरूमा र इम्युनिटी जसको कमजोर हुन्छ तिनीहरूमा एकदम धेरै मम्प्स हुने गर्छ है। सो चिल्ड्रेन र बच्चाहरूमा मम्प्स हुने गर्छ। मम्प्समा गालाको वरिपरि एकदम धेरै स्वेलिङ हुन्छ है। अनि त्यो भनेको के हो त खासमा? प्यारोटिड ग्ल्यान्ड जब भाइरसबाट इन्फेक्टेड हुन्छ त्यति बेला मम्प्स हुन्छ। ठिक छ। सो दुईटा साइडको दुईटा हुन्छ प्यारोटिड ग्ल्यान्ड, गालाको यता एकापट्टि एउटा प्यारोटिड ग्ल्यान्ड र अर्कोपट्टि अर्को प्यारोटिड ग्ल्यान्ड है। त्यसै गरी तपाईँको दुईटा के पनि हुन्छ भने दुईटा सब मेन्डिबुलर ग्ल्यान्ड पनि हुन्छ है। हेर्नुहोस् त सबैले, दुईटा के ग्ल्यान्ड पनि हुन्छ त? दुईटा सब मेन्डिबुलर ग्ल्यान्ड पनि हुन्छ है। अब सब मेन्डिबुलर ग्ल्यान्ड जुन हुन्छ, सब मेन्डिबुलर ग्ल्यान्ड भनेको कहाँ? यो त पिक्चरमा हेर्नुहोस् त। सो यो पिक्चरमा हेर्नुहोस् त, यहाँ रहेछ सब मेन्डिबुलर ग्ल्यान्ड है। So this is basically submandibular gland है। सो यो सब मेन्डिबुलर ग्ल्यान्ड पनि कतिवटा रहेछ? दुईटा रहेछ। त्यसै गरी अर्को ग्ल्यान्ड हुन्छ सब लिङ्गुअल ग्ल्यान्ड। सो जिब्रोको तल हेर्नुहोस् त, यो जिब्रो देखाइरहेछ यो पिक्चरमा, यो के रहेछ? यो टङ रहेछ। के रहेछ? टङ रहेछ। सो टङलाई हामी के पनि भन्छौँ त? लिङ्गुवा पनि भन्छौँ है। सबैले सम्झिने, टङलाई हामी के पनि भन्छौँ त? लिङ्गुवा। के भन्छौँ? लिङ्गुवा भन्छौँ। सो टङको जस्ट तल जुन ग्ल्यान्ड हुन्छ त्यसको नाम हुन्छ सबलिङ्गुअल ग्ल्यान्ड है। अनि यहाँ हड्डी हुन्छ, हेर्नुहोस् त, यो हड्डीलाई के भन्छ? यो जुन बोन देखिरहेछ नि तपाईँहरूलाई, हो, यो बोनलाई हामी के भन्छौँ? म्यान्डिबल बोन भन्छौँ। के भन्छौँ? म्यान्डिबल बोन है। Everyone listen word clearfully है। This bone is basically mandible है, and the gland that lies under the surface of the mandible is known as submandibular gland guys है। The gland which lies below the tongue is sublingual gland है। ठिक छ नि? सो सबलिङ्गुअल ग्ल्यान्ड पनि एक जोडा, सबमेन्डिबुलर ग्ल्यान्ड पनि एक जोडा र प्यारोटिड ग्ल्यान्ड पनि एक जोडा। त्यसै गरी हामीले सुरुमै लेख्यौँ कि तीन जोडा ग्ल्यान्ड्सहरू हुन्छ। र सबमेन्डिबुलर ग्ल्यान्डको जुन डक्ट छ नि, हो, त्यसको जो डक्ट, यो पिक्चरमा डक्ट पनि देखिरहेछ नि, हो, यो जुन डक्ट देखिरहनु भएको छ, त्यसको डक्टलाई के भन्छ? वार्टन्स डक्ट भन्छ है, वार्टन्स डक्ट भन्छ, ठिक छ नि? र सबलिङ्गुअल ग्ल्यान्ड पनि दुईटा हुन्छ, तपाईँहरूले थाहा पाइसक्नुभयो, ठिक छ नि? अब सबै यो जति पनि ग्ल्यान्ड छ नि, सबको एउटै काम हो, सबैको एउटै काम हो। के काम हो त? सबैले के बनाउँछ? सलाइभा बनाउँछ। के बनाउँछ रे? सलाइभा बनाउँछ, ठिक छ नि? सलाइभा बनाउँछ। र हिजै हामीले कुरा गरिसक्यौँ, सलाइभामा के पाइन्छ? एमाइलेज इन्जाइम पाइन्छ है। सलाइभामा एमाइलेज इन्जाइम पाइन्छ, जसले के गर्छ रे? कार्बोहाइड्रेटको डाइजेसन गर्छ। हामीले यस्टरडे नै पढिसक्यौँ यो कुरा, जसले के गर्छ रे? कार्बोहाइड्रेटको डाइजेसन गर्छ भनेर पढ्यौँ है। अब अर्को प्रश्न के सोध्न सक्छ? एक दिनमा मान्छेले कति सलाइभा प्रड्युस गर्छ? सो एउटा नर्मली एडल्ट मान्छेले एक दिनमा झन्डै झन्डै 1देखि लिएर 1.5 लिटर सेलाइभा बनाउँछ र सेलाइभाको पिएच भनेको 5.4देखि लिएर 7.5सम्म हुन सक्छ। Okay, so I hope you guys are getting my point up to this. ए ल ल, धेरै छिटो भयो। ल ल, केही छैन, हामी बिस्तारै नै गर्छौँ। ओके, इन्फेक्सन के लेखेको? इन्फेक्सनले stenosis gland, then mumps duct disease occur हो। यस्तो के हेर, हाम्रो ग्ल्यान्ड, सेलिभरी ग्ल्यान्डहरूमा जब भाइरल इन्फेक्सन हुन्छ, जब के इन्फेक्सन हुन्छ त? जब भाइरसले, मम्प्स भाइरसले इन्फेक्ट गर्छ, त्यो ग्ल्यान्डमा इन्फ्लामेसन हुन्छ है। इन्फेक्सन भएपछि त इन्फ्लामेसन भइहाल्छ हो। त्यो इन्फ्लामेसन भएपछि त्यसलाई हामी मम्प्स भन्छौँ है। र मम्प्समा के भइरहेको हुन्छ भने, अब यो मम्प्समा हाम्रो ग्ल्यान्डको साइज बढ्छ, त्यो ठाउँमा दुख्ने गर्छ। त्यो तिमीहरू अब प्याथोफिजियोलोजीहरूतिर पढ्छौ क्या त्यो कुराहरू है। अब मैले त एनाटोमी फिजियोलोजी मात्र हो नि त हेर्ने, तिमीहरूले त्यो प्याथोफिजियोलोजी, तिमीहरूको जुन मेडिसिनहरू छ नि, हुन त मेडिसिन पनि मै पढाउँछु है, मेडिसिनहरूतिर तिमीहरू पढ्नेछौ। ओके ओके ओके, अब हामीले अर्को हामीले लिभर हिजो लास्ट क्लासमा हामीले हेरिसक्यौँ है। सो थोरै कुरा अब हामी इन्टेस्टाइनमा पनि हामीले ड्युओडेनमसम्म कुरा गरेको थियौँ। अब हामी इन्टेस्टाइनको दुईटा अझै पार्ट हेर्नेछौँ है। सो इन्टेस्टाइनको दुईटा अझै पार्ट के के रहेछ त? इन्टेस्टाइनको दुईटा अझै पार्ट के रहेछ त? जेजुनम रहेछ एउटा पार्ट, के रहेछ? जेजुनम रहेछ है। सो इन्टेस्टाइनको एउटा पार्ट रहेछ जेजुनम र अर्को पार्ट हुन्छ इलियम है। यो पिक्चर हेर्नुहोस् त सबैजनाले। सो तपाईँहरूले एक्ज्याक्टली राम्ररी देख्न सक्नुहुन्छ यो पिक्चरमा। हेर्नुहोस् त, यहाँ डुओडेनम देखिरहेछ, यहाँ इलियम देखिरहेछ, यहाँ जेजुनम देखिरहेछ है। यसै गरी तर यो पिक्चरमा एक्ज्याक्टली यो अलिक राम्ररी देखाएको छैन है। यो रियलमा चाहिँ यो उल्टो बुझ्नुपर्छ क्या त हामीहरूले। इलियम भनेको यहाँ होइन, इलियम भनेको तल हुन्छ। यहाँ बुझ्नु कि यहाँ चाहिँ जेजुनम भयो है र यहाँ चाहिँ इलियम भयो क्या, यसरी बुझ्नुपर्छ। र यो इलियम अल्टिमेटली कनेक्टेड हुन्छ हाम्रो लार्ज इन्टेस्टाइनसँग है। यसरी हाम्रो लार्ज इन्टेस्टाइन हुन्छ है र यसरी लार्ज इन्टेस्टाइनसँग कनेक्टेड हुन्छ के त हाम्रो इलियम। कुरा बुझ्यौ नि? यसरी हाम्रो ठुलो आन्द्रा पाइ हुन्छ। सो यो जुन मैले पिक्चर बनाएर देखाइरहेको छु नि, हो यो ठुलो आन्द्राको पिक्चर हो। So this is basically large intestine है। के रहेछ त? Large intestine. Okay, अनि यो जुन तपाईँहरूले अरू जुन हेर्नुभयो त्यो के रहेछ? स्मल इन्टेस्टाइन रहेछ है। सो this where the के त स्मल इन्टेस्टाइन, ठिक छ? ओके, अब अर्को हामीले कुरा के बुझ्नुपर्छ भने हेर्नुहोस् त, लार्ज इन्टेस्टाइनको तिनवटा पार्ट हुन्छ है। एउटा पार्ट भनेको के हुन्छ त? हेर्नुहोस् त, यहाँ तल्लो पार्ट छ नि लार्ज इन्टेस्टाइनको, यो तल्लो पार्टलाई हामी के भन्छौँ? सिकम भन्छौँ है। यो तल्लो पार्टलाई हामी के भन्छौँ? सिकम भन्छौँ। त्यसै गरी यसपछिको लार्ज इन्टेस्टाइनको भाग जुन माथि जान्छ नि, त्यसलाई हामी के भन्छौँ त? एसेन्डिङ कोलोन भन्छौँ। के भन्छौँ? एसेन्डिङ कोलोन भन्छौँ है। त्यसै गरी जुन पार्ट यतातिर, अब यो पार्टलाई हामी जुन यो अलि होरिजेन्टल पार्ट छ नि, यसलाई हामी के भन्छौँ? ट्रान्सभर्स कोलोन भन्छौँ। के भन्छौँ? ट्रान्सभर्स कोलोन भन्छौँ है। याद राख्ने, लार्ज इन्टेस्टाइनलाई हामी के पनि भन्छौँ त? कोलोन पनि भन्छौँ। के पनि भन्छौँ त? कोलोन पनि भन्छौँ है। अनि जुन इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनको भाग जुन तल गइरहेछ नि, यसलाई हामी डिसेन्डिङ भन्छौँ। तल जाने कुराले के भन्छ हामी जहिले पनि? डिसेन्डिङ कोलोन भन्छ। के भन्छ? डिसेन्डिङ कोलोन भन्छौँ। अनि यहाँको भागलाई हामी के भन्छौँ? रेक्टम भन्छौँ है। के भन्छौँ? रेक्टम भन्छौँ। र यसलाई हामी एनस भन्छौँ, ठिक छ नि? सो यसरी लार्ज इन्टेस्टाइनको पार्ट्सहरू के के हुन्छ त? सिकम हुन्छ, एसेन्डिङ कोलोन हुन्छ, ट्रान्सभर्स कोलोन हुन्छ, डिसेन्डिङ कोलोन हुन्छ, रेक्टम हुन्छ र एनस हुन्छ।
है। यति कुरा त सबैले बुझिसक्यो है। स्मल इन्टेस्टाइनको पार्ट भन्दाखेरि ड्युओडेनम भयो, जेजुनम भयो र इलियम भयो। ओके, सबैले बुझिरहेको छु है। सो अब हामीले के बुझ्नु पर्यो त, हामीले अब कुरा गर्न के के को बाँकी छ भने हामीले स्मल इन्टेस्टाइनको हामीले ड्युओडेनमको सुरुदिनै कुरा गरेको थियौँ है। आज हामी अब अर्को कुरा के को गर्छौँ भने हामी जेजुनम र इलियमको अहिले कुरा गरौँ। सो जेजुनम भनेर के लेखेको छ भने अब हामीले ड्युओडेनम हेरिसकेको थियौँ, ड्युओडेनम पछिको जुन पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ? जेजुनम भन्छौँ। यहाँ के के लेखेको छ हेर्नुहोस् त। जेजुनम भनेको मिडल पार्ट हो भने इलियम भनेको फाइनल पार्ट हो स्मल इन्टेस्टाइनको है। अनि ड्युओडेनम र इलियमको बिचमा हुन्छ जेजुनम भनेपछि झन् जेजुनम भने इलियम भनेको के हुन्छ त? जेजुनम र सिकमको बिचमा हुन्छ है, ठिक छ नि? हो। अब अरू कुराहरू तपाईँहरूले जान्नु नपर्ने कुराहरू म सिधै क्रस लाउँछु, यो जान्नु परेन, यो पनि जान्नु परेन है। यो वाइडर हो अलिक, जेजुनमको यो जुन डायमिटर हुन्छ नि होइन, यो डायमिटर जुन हामी भन्छौँ नि, हो हेर्नुहोस् त, यो हाम्रो वाल छ भने यो जुन डायमिटर छ नि, यहाँ जुन डायमिटर छ हो, यो डायमिटर कसको ठुलो हुन्छ भने यो डायमिटर वाइडर हुन्छ जेजुनमको है। तर इलियम अलिक सानो डायमिटरको हुन्छ, इलियमको डायमिटर अलिक कम हुन्छ। यो डायमिटर जुन छ नि यो के हुन्छ? लेसर हुन्छ, सानो सानो हुन्छ। तर डायमिटर कसको धेरै हुन्छ त? जेजुनमको धेरै हुन्छ है। सो यसको 2 cm भन्दा सानो छ, तर यसको 2 cm भन्दा बढी हुन्छ जेजुनमको है। अनि लेन्थ वाइजमा कुन चाहिँ सबभन्दा ठुलो हो? इक्जामको लागि एमसिक्यू क्वेसन यो रहेछ है। सो स्मल इन्टेस्टाइनमा सबभन्दा ठुलो पार्ट भनेको के हो भने एन्सर छ ileum. So ileum is the longest part है, longest part of intestine. So इन्टेस्टाइनको सबभन्दा ठुलो पार्ट, सबभन्दा लामो पार्ट भनेको के रहेछ त? इलियम रहेछ है, इलियम रहेछ, सबैले सम्झिने। अब यो तपाईँको के हुन्छ भने हेर्नुहोस् त, यो इन्टेस्टाइनहरूको के भनेको छ भने इन्टेस्टाइनलाई अब काटेर हेर्दाखेरि हेर्नुहोस् त, यहाँ यो यस्तो यस्तो फोल्ड देखिरहेको छ क्या, यो सर्कुलर फोल्ड्सहरू जुन छ नि हो, यो सर्कुलर फोल्ड्सहरू के हुन्छ भने एकदम मोटो मोटो थिकर थिकर फोल्ड्स केमा देखिन्छ भने यहाँ जेजुनममा के लेखेको छ त? फोल्ड्स are thicker, तर इलियममा फोल्ड्सहरू के हुन्छ? थिन हुन्छ। के हुन्छ? फोल्ड्सहरू थिन हुन्छ। फोल्ड्स भनेको आन्द्राको भित्रमा जुन यो लाइनिङ जस्तो बनेको हुन्छ यसलाई फोल्ड्स भन्छ है। फोल्ड्सहरू ठुलो केमा हुन्छ? जेजुनममा। सानो केमा हुन्छ? I mean कम पातलो केमा हुन्छ? इलियममा है। ओके, फोल्ड्सहरूको सङ्ख्या पनि धेरै हुन्छ कुनमा? जेजुनममा। तर फोल्ड्सहरूको सङ्ख्या कम हुन्छ केमा? इलियममा है। सो यो फोल्डहरूलाई गन्दाखेरि धेरै बढी पाइन्छ केमा? जेजुनममा, तर थोरै पाइन्छ इलियममा है। कुरा बुझ्यो नि? अनि प्राय गरेर जेजुनममा चाहिँ के हुन्छ भने एब्जर्प्सन धेरै हुन्छ। सो कार्बोहाइड्रेट र प्रोटिनको धेरै एब्जर्प्सनहरू भइरहेको हुन्छ भने अब जुन कुरा जेजुनमले एब्जर्ब गर्न सकेन त्यो कुरा इलियमले एब्जर्ब गर्छ है। जे कुरा जेजुनमले गर्न सकेन नि त्यो कुरा इलियमले गर्छ। अब लिम्फ्याटिक टिस्युहरू धेरै केमा पाइन्छ भनेपछि लिम्फ्याटिक टिस्युहरू धेरै केमा पाइन्छ त? इलियममा पाइन्छ। अब हेर्नुहोस् है, के हुन्छ भने हामीले इलियम हेर्नुहोस् त, अब इलियमलाई मानौ यो इलियम रहेछ है। अब इलियममा के हुन्छ भने इलियमको वालमा हेर्दाखेरि यसमा एकदम धेरै लिम्फोसाइट्सहरूको ग्रुप पाउँछ है। यो के रहेछ त? लिम्फोसाइट्स। लिम्फोसाइट्स भनेको अ काइन्ड अफ डब्लुबिसी हो, a kind of WBC जस्तै एउटा डब्लुबिसीकै एउटा सेल हुन्छ लिम्फोसाइट है। त्यो लिम्फोसाइटको काम के हुन्छ भने यसले किल गर्छ, ब्याक्टेरिया होस् या भाइरस होस् है, यसले किल गर्छ। सो लिम्फोसाइटको जब झुप्पा हुन्छ नि, लिम्फोसाइटको ग्रुप हुन्छ नि, त्यसलाई हामी लिम्फोइड एग्रिगेट भन्छौँ के है। सो यहाँ लिम्फोसाइटको सेलहरू धेरै मात्रामा पाइन्छ यहाँ है। सो इलियममा के हुन्छ, स्पेसली केमा त? इलियममा है, हामी कुरा गर्दैछौँ इलियममा। सो इलियममा इलियमको जुन वाल हुन्छ होइन, हो, सो इलियमको वालमा के पाइन्छ त? लिम्फोसाइट्सको झुप्पा पाइन्छ। झुप्पालाई हामी के पनि भन्छौँ? एग्रिगेट भन्छौँ है। सो लिम्फोसाइट्सको एग्रिगेट पाइन्छ, यानि कि झुप्पा पाइन्छ हो। यो लिम्फोसाइटको झुप्पाले के काम गर्छ त? यसले हामीलाई ब्याक्टेरिया भाइरसबाट बचाउने काम गर्छ। आन्द्रामा यदि ब्याक्टेरिया भाइरस आयो भने त्यहाँबाट हामीलाई बचाउने काम कसले गर्यो त? यही झुप्पाले गर्यो। र यो झुप्पालाई स्पेसल नाम दिएको छ पेयर्स प्याच है। स्पेसल नाम दिएको छ पेयर्स प्याच। सो इक्जाममा सोध्छ एमसिक्यू प्रश्न एकदम धेरै है कि पेयर्स प्याच भनेको के रहेछ त? एन्सर भयो, पेयर्स प्याच भनेको के रहेछ? लिम्फोसाइटको एग्रिगेट रहेछ। यसमा के पाइन्छ? यसमा लिम्फोसाइट पाइन्छ, जुन कि एक किसिमको के रहेछ त? एक किसिमको डब्लुबिसी रहेछ। यसले के काम गर्छ? यसले हामीलाई ब्याक्टेरिया भाइरसलाई मार्छ र यसले हामीलाई के प्रोभाइड गर्छ? इम्युनिटी प्रोभाइड गर्छ। के प्रोभाइड गर्छ रे? इम्युनिटी प्रोभाइड गर्छ है। यसले के काम गर्छ रे? इम्युनिटी प्रोभाइड गर्छ है। यो पिक्चरमा पनि यो जुन तपाईँहरूले हेर्दै हेर्नुहुन्छ नि, हो, यिनीहरूले लिम्फोसाइट्सको झुप्पाहरू हो है। अब एउटा क्वेसन के सोध्छ एक्जाममा भने हेर्नुहोस् है, प्रश्न के सोध्छ, सबैले ध्यानपूर्वक सुन्ने है। क्वेसन के सोध्छ कि पियर्स प्याचको साइज है, पियर्स प्याचको साइज के हुन्छ भने इन्क्रिज हुन्छ, बढ्छ। यानि कि पियर्स प्याच यत्रो छ भने यत्रो ठुलो भइदिन्छ। कुन रोगमा, कुन रोग लाग्यो भने पियर्स प्याचको साइज ठुलो हुन्छ भने एन्सर के छ? टाइफोइड है। टाइफोइड भनेको कस्तो रोग हो? टाइफोइड रोगले हाम्रो आन्द्रालाई एफेक्ट गर्छ है। याद राख्ने, टाइफोइडले के गर्छ? हाम्रो एफेक्ट गर्छ हाम्रो इन्टेस्टाइनलाई। त्यही कारणले इन्टेस्टाइनबाट जब टाइफोइड भन्ने ब्याक्टेरिया रोग लाग्छ अनि पियर्स प्याच के भइदिन्छ? आफ्नो साइज उसले बढाउँछ। पियर्स प्याचको साइज के हुन्छ? बढ्छ है। सो पियर्स प्याच कुन रोगसँग सम्बन्धित छ भन्यो भने त्यति बेला पनि एन्सर के भयो? टाइफोइड भयो है। अर्को क्वेसन के आउँछ? पियर्स प्याच कहाँ पाइन्छ भनेर आउँछ भनेपछि एन्सर भयो इलियममा पाइन्छ है। पियर्स प्याच कहाँ पाउँछ? इलियममा पाउँछ, ठिक छ नि। So the questions can be different है। पियर्स प्याच कहाँ पाउँछ भने इलियममा पाउँछ। पियर्स प्याच के हो भने लिम्फोसाइट्सको झुप्पा हो है। पियर्स प्याच कुन रोगमा ठुलो हुन्छ भनेपछि टाइफोइडमा ठुलो हुन्छ। टाइफोइडले अरू नाम के भन्छ भने टाइफोइडको अर्को नाम इन्टेरिक फिभर पनि हो है। ओके, यतिसम्म बुझ्यो सबैले? यतिसम्म बुझ्यो सबैले? कसैले केही सोध्नु पर्ने छ यतिसम्म नबुझेको केही? यतिसम्म कसैले नबुझेको केही छ? सबै बुझिरहेको छु होइन? ओके ओके, ल अगाडि बढिहालौँ। जब यतिसम्म केही छैन भने अगाडि बढिहाल्ने हो है। अब हामीले लार्ज इन्टेस्टाइनमा जान्छौँ है। सो हामीले लार्ज इन्टेस्टाइनको पिक्चर यहाँ पनि बनाएर हेऱ्यौँ है। Caecum, ascending colon, transverse colon है, त्यसै गरी हाम्रो डिसेन्डिङ कोलोन, रेक्टम र एनस हुन्छ। यहाँ पनि त्यही पिक्चरमा देखाएको छ। यो पार्ट भनेको के रहेछ तपाईँको? एसेन्डिङ कोलोन रहेछ है। अनि यो पार्ट जुन छ यहाँ, यो पार्टलाई हामी के भन्छौँ? सिकम भन्छौँ है। यो पार्टलाई हामी के भन्यौँ? ट्रान्सभर्स कोलोन भन्यौँ। त्यसै गरी यो पार्टलाई के भन्ने हो? डिसेन्डिङ कोलोन भन्यौँ। र यो पार्ट एउटा अझै छुटेको थियो जसलाई के भन्छ? सिग्मोइड कोलोन भन्छ। यहाँ रेक्टम छ र सबभन्दा लास्टमा के हुन्छ? एनस हुन्छ। So these are the part of the large intestine है। These are the part of the large intestine, ठिक छ नि। अब हेर्नुहोस् त के भनेको छ त, लार्ज इन्टेस्टाइन भनेको के लेखेको छ भने एक्चुअली 1.5 मिटर लामो जति हुन्छ है, झन्डै झन्डै 1.5 मिटरको लामो हुन्छ। यसमा caecums, colon, rectum, anal canal, anus सबै हुन्छ भनेर हामीले थाहा पाइसकेको छौँ, ठिक छ नि। अब के भनेको छ भने लार्ज इन्टेस्टाइन धेरै जस्तो कुरामा स्मल इन्टेस्टाइन जस्तै कुरा छ, तर के फरक छ भने अब स्मल इन्टेस्टाइनमा के पाइन्छ भने भिलाइ पाइन्छ है। एकदम इम्पोर्टेन्ट कुरा है। अब यहाँ क्वेसन्स म एउटा लेखिरहेको छु हेर्नु त, स्मल इन्टेस्टाइन है, स्मल इन्टेस्टाइन ह्याज भिलाइ है। स्मल इन्टेस्टाइनमा के पाइन्छ? भिलाइ पाइन्छ है, भिलाइ पाइन्छ। भिलाइ भनेको के हो हेरौँ है। जस्तो मानौ कि मेरो स्मल इन्टेस्टाइन छ यो है। अब स्मल इन्टेस्टाइनलाई हेर्दाखेरि यसमा के हुन्छ भने यस्तो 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 खालको इपिथेलियम हुन्छ कि स्मल इन्टेस्टाइनमा यस्तो खालको इपिथेलियम हुन्छ हो। यो यस्तो खालको इपिथेलियम छ नि, यसलाई हामी के भन्छौँ? भिलाइ भन्छौँ। यसलाई के भन्छौँ? भिलाइ भन्छौँ है। यो भिलाइको काम के हुन्छ? यसले सर्फेस एरिया बढाउँछ एब्जर्प्सनको लागि। सो यसले के गर्छ? Increases the surface area for absorption, increases the surface area for For absorption of food, absorption of food. So खाना एब्जर्ब गर्नको लागि सर्फेस एरिया बढाउने काम कसले गर्छ? भिलाइले गर्छ। So increases the surface area for absorption of food. So खानालाई एब्जर्ब गर्नको लागि, हेर्नुहोस् है, खानालाई एब्जर्ब गर्नको लागि सर्फेस एरिया बढाउने काम कसले गर्छ त? सर्फेस एरिया बढाउने काम कसले गर्छ? भिलाइले गर्छ है। सो यो एउटा एमसिक्यू प्रश्न हुन्छ। सो भिलाइले के काम गर्छ? सर्फेस एरिया बढाउँछ खानालाई एब्जर्ब गर्नको लागि, ठिक छ नि? हो। अब तपाईँहरू इमेजिन गर्नुहोस् त, let suppose तपाईँहरू एउटा कुनै ठाउँ छ जुन ठाउँमा यस्तो इपिथेलियम छ, मानौ एकदम सिधा सिधा इपिथेलियम छ, र कुनै अर्को ठाउँ छ जहाँ चाहिँ टेढो मेढो टेढो मेढो इपिथेलियम छ। कुन इपिथेलियममा सर्फेस एरिया बढी छ? इपिथेलियम नम्बर 1मा धेरै सर्फेस एरिया छ कि इपिथेलियम नम्बर 2मा धेरै सर्फेस एरिया छ? कुनै ठाउँमा इपिथेलियम सिधा छ अरे, स्ट्रेट इपिथेलियम छ, कुनै ठाउँमा इपिथेलियम एकदम कर्भ खाले इपिथेलियम छ। भन्नुहोस् त, इपिथेलियम नम्बर 1मा धेरै सर्फेस एरिया छ कि इपिथेलियम नम्बर 2मा धेरै सर्फेस एरिया छ? 2मा। भेरी गुड है। सो हामीले यही कारणले भगवानले के गर्नुभयो त, जुन इपिथेलियम दिनुभयो नि, त्यो यस्तो कर्भ खालको इपिथेलियम दिनुभयो के। सो कर्भ खालको इपिथेलियम दिनको एउटा मात्रै मेन कारण के थियो कि सर्फेस एरिया बढ्न सकोस्, ताकि खानालाई धेरैभन्दा धेरै खानाबाट हामी न्युट्रिएन्ट एब्जर्ब गर्न सकोस्। सो यो भिलाइ केमा हुन्छ त? स्मल इन्टेस्टाइनमा हुन्छ, बट भिलाइ केमा हुँदैन भनेपछि भिलाइ is absent in है, भिलाइ is absent in के त? लार्ज इन्टेस्टाइन है। सो लार्ज इन्टेस्टाइनमा के हुँदैन त? भिलाइ हुँदैन भनेर सम्झिने है। लार्ज इन्टेस्टाइनमा भिलाइ हुँदैन भनेर सम्झिनु पर्यो, ठिक छ नि? सो यहाँ पनि हामीले त्यही लेखेको छौँ कि लार्ज इन्टेस्टाइनमा के हुँदैन त? म्युकोजामा भिलाइ हुँदैन, कम्प्लिटली डिभोइड अफ भिलाइ भन्नाको मतलब भिलाइ हुँदैन है। अब अर्को हामीले सिकम र एपेन्डिक्स भनेछौँ। हेर्नुहोस् त, यो पिक्चरमा यहाँ यस्तो कलरको यो एउटा कुरा देखिरहेको छ नि, यसलाई हामी के भन्छौँ? एपेन्डिक्स भन्छौँ है। के भन्छौँ? एपेन्डिक्स भन्छौँ, ठिक छ नि? सो कसैले अब फेरि पनि बुझे छैन भने म सिम्पल एउटा एकदम जसले पनि बुझ्ने खालको एउटा पिक्चर बनाइदिरहेको छु। हेर्नुहोस् है, अब यो पार्ट हाम्रो के रहेछ? सिकम रहेछ है। यो पार्ट के रहेछ हाम्रो? एपेन्डिक्स रहेछ है, एपेन्डिक्स रहेछ, ठिक छ नि? अब यो पार्ट हाम्रो के रहेछ? यति पार्टलाई हामी के भन्छौँ? एसेन्डिङ कोलोन भन्छौँ। के भन्छौँ? एसेन्डिङ कोलोन भन्छौँ है। यो पार्टलाई हामी के भन्छौँ? ट्रान्सभर्स कोलोन भन्छौँ। के भन्छौँ? ट्रान्सभर्स कोलोन भन्छौँ है। यो पार्टलाई हामी के भन्छौँ? डिसेन्डिङ कोलोन भन्छौँ। के भन्छौँ? डिसेन्डिङ कोलोन भन्छौँ है। यो पार्टलाई हामी के भन्छौँ? सिग्मोइड कोलोन भन्छौँ। के भन्छौँ? सिग्मोइड कोलोन है, सिग्मोइड कोलोन भन्छौँ। र यो पार्टलाई हामी के भन्छौँ? स्पेसली रेक्टम भन्छौँ है। र तल्लो पार्टलाई हामी के भन्छौँ? एनस भन्छौँ। So these are the parts of the large intestine है। र लार्ज इन्टेस्टाइनमा यो जुन तपाईँको यस्तो यो बिच बिचमा जुन यो कन्स्ट्रिक्टेड एरियाहरू छ नि, यसलाई हामी हस्ट्रा भन्छौँ है। सो these are basically यो जुन यो कन्स्ट्रिक्टेड एरियाहरू जुन छ, यसलाई हामी के भन्छौँ त? So these constricted area are known as haustra है। के त? हस्ट्रा है। सो हस्ट्रा केमा पाइन्छ भने पनि क्वेसन आयो भने हस्ट्रा केमा पाइन्छ भने एन्सर भयो लार्ज इन्टेस्टाइनमा पाइन्छ है। सो लार्ज इन्टेस्टाइनमा पाइन्छ हस्ट्रा है। र हामीले बुझिसक्यौँ लार्ज इन्टेस्टाइनमा के पाइँदैन भनेपछि भिलाइ पाइँदैन, ठिक छ नि? अनि सो यहाँ हामीले त्यो पनि बुझिसक्यौँ है। अब के याद राख्नुपर्छ? सिकममै के हुन्छ त? यसरी स्मल इन्टेस्टाइन एट्याच भएको हुन्छ है, स्मल इन्टेस्टाइन एट्याच भएको हुन्छ र स्मल इन्टेस्टाइनबाट खानाहरू पचेर अल्टिमेटली सिकममा आउने र खानाहरू माथि माथि जाँदै गर्ने, यसरी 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 खाना जाँदै गर्ने र अल्टिमेटली खानाहरू एनसको माध्यमबाट बाहिर निस्किने है, यसरी हुने गर्छ, ठिक छ नि? ओके, सो के भनेको छ भने अब chyme that has not been absorbed by the time it leaves the small intestine passes through the ileocecal valve enter the large intestine हो। अब यहाँ के हुन्छ भने हेर्नुहोस् त, यहाँको भन्दा अगाडिको पार्ट भनेको इलियम हुन्छ है। जस्तो हामीले यो पिक्चरमा पनि भन्यौँ, यो तल्लो पार्ट के रहेछ त?
यो तल्लो पार्ट के रहेछ? यो इलियम रहेछ। के रहेछ? इलियम रहेछ। अब इलियमबाट खानाहरू जति पच्यो पच्यो, त्यसपछि खानाहरू अल्टिमेटली कहाँ जान्छ? लार्ज इन्टेस्टाइनमा जान्छ। सो यो जानभन्दा अगाडि यो बिचमा एउटा भल्भ पाइन्छ है, यहाँ बिचमा भल्भ पाइन्छ। यसलाई हामी के भन्छौँ? इलियोसिकल भल्भ भन्छौँ, इलियोसिकल भल्भ भन्छौँ है। यो भल्भले के गर्छ भने जुन पनि खानाहरू, पचेको खानाहरू जुन एकचोटि लार्ज इन्टेस्टाइनमा आइसक्यो नि, त्यो खाना फर्केर फेरि स्मल इन्टेस्टाइनमा जाँदैन के। So once food come into the large intestine, food will not return back के है। त्यसको त्यो रिटर्न ब्याक नहोस् भनेर एउटा भल्भ हुन्छ है। फुडहरू जुन कि एकचोटि फुडहरू आइसकेको छ अब लार्ज इन्टेस्टाइनमा भने त्यो फर्केर फेरि स्मल इन्टेस्टाइनमा नजानको लागि एउटा भल्भ हुन्छ। यसलाई हामी के भन्छौँ? इलियोसिकल भल्भ। यसले के गर्छ? Prevent the backflow of the chyme, prevent the backflow of chyme. Chyme भनेको खाना, जुन पचेको खाना हुन्छ नि, हो, त्यसलाई हामी के भन्छौँ? काइम भन्छौँ है। के भन्छौँ? काइम भन्छौँ। अब कोलोनको सेगमेन्टेड एपियरेन्स छ, हामीले हेऱ्यौँ कोलोन यसरी सेगमेन्ट सेगमेन्टवाला एपियरेन्स छ नि, हो। र यो सेगमेन्टको यो पोइन्टहरूलाई हामीले के भनेको थियौँ? के भन्ने? हस्ट्रा भन्ने। के भन्ने? हस्ट्रा भन्ने है, हस्ट्रा भन्ने। सो यो पोइन्ट्सहरूलाई, यो पार्ट्सहरूलाई यो हस्ट्रा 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 भन्ने गर्छ। सो तिमीहरूलाई इक्जाममा सिम्पली के सोध्छ भने कोलोनमा के पाइन्छ? हस्ट्रा पाइन्छ, सक्यो। धेरै क्वेसन केही पनि सोध्दैन है। अब यो कति कति यस यिनीहरूको लम्बाइ छ त्यो खासै अब इक्जाममा आउँदैन है, त्यस्तो कुराहरू अब not so important, ठिक छ नि। ओके, यो सोध्छ कोलोस्टोमी बनाउनको लागि हामी कुन साइट युज गर्छौँ भनेर सोध्न सक्छ है। सो एन्सर छ सिग्मोइड कोलोन युज गर्छौँ। अब कोलोस्टोमी भनेर कतिलाई थाहा छैन होला है। I hope colostomy तपाईँहरूलाई, कोलोस्टोमी कतिलाई थाहा छैन होला। थाहा छैन भने म तपाईँहरूलाई कोलोस्टोमी भन्छु के हो है। के हुन्छ भने कति धेरै कन्डिसनमा दिशा गर्न सकिँदैन है। कति धेरै कन्डिसन, मानौ कि कसैको, let suppose कसैको यो ठुलो आन्द्रामा है, let suppose कि कसैलाई क्यान्सर भइसक्यो अरे, एनल क्यान्सर भइसक्यो अरे है। मानौ कि अल्टिमेटली यहाँ तलतिर चाहिँ के भइसक्यो त, यसरी यहाँ क्यान्सर भइसक्यो। क्यान्सर भएर मानौ यो क्यान्सरको मास छ अरे, क्यान्सरको मास छ अरे। अब यो मासको डल्लो हटाउनु पर्यो नि त हामीले होइन। अब डल्लो हटाउन भन्दा अगाडि त मान्छेले अब दिशा नगरोस् त, दिशा त गर्नै पर्यो नि होइन। सो हामी के गर्छौँ त, यहाँबाट यो सिग्मोइड कोलन छ नि त, यहाँ सिग्मोइड कोलन छ नि होइन, हो यो सिग्मोइड कोलनमा हामी के गर्छौँ, एउटा प्वाल पारिदिन्छौँ। हामी के गरिदिन्छौँ, सिग्मोइड कोलनमा प्वाल पार्छौँ र त्यो प्वाललाई हामी हाम्रो पेटमै एट्याच गरिदिन्छौँ के है। सिग्मोइड कोलनमा प्वाल पारेर हामी हाम्रो पेटमै एट्याच गरिदिन्छौँ यो प्वाललाई है। र यहाँबाट एउटा पाइप सेट गरिदिन्छौँ र यो पाइपलाई एउटा झोलामा हामी हालिदिन्छौँ र सबै अब दिशाहरू जुन आउँछ नि, बन्छ नि, त्यो दिशाहरू के हुन्छ भने अल्टिमेटली यो पाइपबाट गएर अल्टिमेटली यो पाउचमा गएर बस्छ है। सो यसरी जुन हामी गर्नेछौँ नि, यसलाई हामी के भन्छौँ, कोलोस्टोमी भन्छौँ। के भन्छौँ? कोलोस्टोमी भन्छौँ है। अब तिमीहरूलाई एउटा म कोलोस्टोमीको पिक्चर पनि देखाइदिन्छु ताकि अलि अझै क्लियर होस् भनेर है। So let's see the picture. Colostomy हेरौँ एउटा, हेर्नुहोस् त पिक्चरहरू कोलोस्टोमीको। स्टोमा हेरौँ न, स्लाइड सेयर, एक मिनट। स्टोमा हो, हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त यो पिक्चरमा। अब यो पिक्चरमा के रहेछ, यो तपाईँको के देखिरहेछ हो, त्यो हामीले के गरेको, सिग्मोइड कोलोनलाई स्किनसँग जोडिदिएको हो। अब दिशा मान्छेले दिशाको द्वारबाट दिशा गर्दैन, यो कोलोस्टोमीमै हामीले पाइप जोडिदिएको हुन्छ र यही पाइपबाट दिशा हुने गर्छ है। यसरी जुन हामी गर्ने गर्छौँ नि त्यसलाई कोलोस्टोमी भन्छ। सो कति धेरै अपरेसनमा कोलोस्टोमी बनाउने गर्छ। सो कोलोस्टोमी कुन ठाउँमा बनाउँछ भन्ने एन्सर छ सिग्मोइड कोलोनमा बनाउँछ है। कोलोस्टोमी भनेको कुन आन्द्रालाई प्वाल पारेर हामी कोलोस्टोमी बनाउँछौँ, एन्सर हो सिग्मोइड कोलोन। ठिक छ नि, सबैले बुझिरहेको छौँ है। यतिसम्म सबैले बुझ्यौ? यतिसम्म कसैलाई केही कन्फ्युजन छ? यतिसम्म कसैलाई केही कन्फ्युजन छैन है। Okay, let's see another term. अब हामी के हेर्छौँ भने, ओके, सो अब हामी कोही केही कुराहरू हेरौँ है, कोही क्वेसन्सहरू पनि गरौँ। अब के लेखेको छ, where does the majority of the nutrient occur absorption in the digestive system? हाम्रो डाइजेस्टिभ सिस्टममा सबभन्दा धेरै न्युट्रिएन्टहरू कुन ठाउँमा एब्जर्ब हुने गर्छ? स्टोम्याकमा, स्मल इन्टेस्टाइनमा, लार्ज इन्टेस्टाइनमा, इसोफ्यागसमा भन्ने एन्सर के छ?
स्मल इन्टेस्टाइनमा है। एकदम सजिलो प्रश्न। What is the function of the villi? भिलाईको काम के हो भनेर हामीले अघि नै पढिसक्यौँ, सर्फेस एरिया बढाउने काम हो, सक्यो है। Which of the following enzyme is responsible for the breakdown of carbohydrate? Carbohydrate breakdown गर्नको लागि कुन इन्जाइमले हेल्प गर्छ? हामीले अलरेडी पढिसकेका छौँ, एमाइलेज है। कार्बोहाइड्रेटको एमाइलेज। पेप्सिन भनेको के को लागि हो? प्रोटिनको लागि। पेप्सिन भनेको प्रोटिनको लागि हो। ट्रिप्सिन भनेको पनि प्रोटिनको लागि हो। लाइपेज भनेको लिपिड वा फ्याटको लागि हो र एमाइलेज भनेको कार्बोहाइड्रेटको लागि हो है। अब हेर्नुहोस्, लार्ज इन्टेस्टाइनको मेन काम के हुन्छ भनेर सोधेको छ है। लार्ज इन्टेस्टाइनको मेन काम याद राख्नु। सो पानी, खाना खासै खानाहरू सबै, खानामा भएको न्युट्रिएन्ट्सहरू सबै पहिले एब्जर्ब भइहाल्छ है। तर लार्ज इन्टेस्टाइनले के एब्जर्ब गर्छ भने वाटरहरू, पानीहरू, इलेक्ट्रोलाइटहरू कसले एब्जर्ब गर्छ? मेनली लार्ज इन्टेस्टाइनले एब्जर्ब गर्छ है। सो लार्ज इन्टेस्टाइनले मेनली के एब्जर्ब गर्छ भने यो एउटा एकदम इम्पोर्टेन्ट प्रश्न हो है, एकदम भिभिआई प्रश्न। लार्ज इन्टेस्टाइनले के एब्जर्ब गर्छ भने वाटर र इलेक्ट्रोलाइट एब्जर्ब गर्छ है। कुरा बुझ्यो नि? खानाहरू सबभन्दा बढी कसले एब्जर्ब गर्छ? स्मल इन्टेस्टाइनले एब्जर्ब गर्छ। पानी कसले धेरै एब्जर्ब गर्छ भने अब मेन अब पानी त हुन माथि माथि पनि एब्जर्ब हुन्छ, तर लार्ज इन्टेस्टाइनले अरू कुराहरू खासै एब्जर्ब गर्दैन। मेनली एब्जर्ब भनेको वाटर र इलेक्ट्रोलाइट्स गर्छ है। अब यो एब्जर्प्सन सम्बन्धी दुई चारवटा अझै एमसिक्यू आउन सक्छ, जुन हामी अहिले कुरा गरिहाल्छौँ है। सो एउटा मैले के याद राख्नुपर्छ भने एउटा नेमोनिक बनाएको छु, सिआइडी है। सबैले नाम थाहा होला सिआइडी है। सी भनेको भिटामिन सी के, सी भनेको भिटामिन सी, I भनेको आइरन, I भनेको आइरन र डी भनेको डिओडेनम है। डी भनेको डिओडेनम, यानि कि भिटामिन सी र आइरन कहाँ एब्जर्ब हुन्छ सोध्यो भने एन्सर भनिदिने डिओडेनम। ठिक छ नि? क्वेसन भेरी इम्पोर्टेन्ट है। भिटामिन सी र आइरनहरू कहाँ एब्जर्ब हुन्छ सोध्छ भने प्रश्नहरूमा एन्सर भन्ने डिओडेनम एब्जर्ब हुन्छ है। अब एउटा अर्को नेमोनिक छ। के नेमोनिक छ भने अब हेर्नुहोस्, हामीले जेजुनमलाई नै होइन, जेजुनम छ नि नाम हो, जेजुनमलाई हामी यसो भन्दा पनि मिल्छ क्या, जेजुङ्गल भनिदिउँ न त। जे याद राख्नको लागि जेजुनमलाई हामी जेजुङ्गल भनिदिउँ। सो जे जङ्गलमा हामी के आयो? जङ्गल आयो नि। जेजुममा के आयो? जङ्गल आयो। र जङ्गलमा के पाइन्छ? जङ्गलमा पात पाइन्छ है। जङ्गलमा के पाइन्छ? पात पाइन्छ। र पातलाई हामी के पनि भन्छौँ? फोलिएज पनि भन्छौँ। अब तिमीहरूलाई थाहा छैन भने थाहा पाउनु पर्यो, पातलाई हामी फोलिएज पनि भन्छौँ। भनेपछि हामीले के याद राख्नु पर्यो नेमोनिक? फोलिएज कहाँ पाइन्छ? इन जेजुङ्गल। फोलिएज कहाँ पाइन्छ? जेजुङ्गल। सो फोलिएज भनेको फोलेट है, फोलेट। सो फोलेट भनेको कहाँ एब्जर्ब हुन्छ? एन्सर हुन्छ फोलिएटहरू कहाँ एब्जर्ब भएर बस्छ? जेजुनममा एब्जर्ब भएर बस्छ है। सो फोलेटहरू जेजुनममा एब्जर्ब भएर बस्छ है। अब अर्को याद क्वेसन सोध्छ के, भिटामिन B12 कहाँ एब्जर्ब हुन्छ भनेर सोध्छ है। भिटामिन B12 कहाँ एब्जर्ब हुन्छ भने एन्सर एकदम सजिलो छ, इलियममा एब्जर्ब हुन्छ। केमा एब्जर्ब हुन्छ? इलियममा एब्जर्ब हुन्छ। अब अर्को क्वेसन के सोध्छ हेर्नुहोस् है, इलियममा के एब्जर्ब हुन्छ? भिटामिन B12 absorb हुन्छ है। भिटामिन सी कहाँ हुन्छ? ड्योडनममा। आइरन कहाँ हुन्छ? ड्योडनममा। अब अर्को क्वेसन के सोध्छ है, हेर्नुहोस्, अर्को प्रश्न के सोध्न सक्छ कि भिटामिन B12लाई एब्जर्ब हुनको लागि है, भिटामिन B12लाई एब्जर्ब हुनको लागि, एब्जर्ब हुन के चाहिन्छ? के कुरा चाहिन्छ? के कुरा चाहिन्छ? कुन कुरा चाहिन्छ भने यसको एन्सर हो इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ। के चाहिन्छ रे? यसको एन्सर के छ? इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ है। इन्ट्रिन्सिक फ्याक्टर, इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ। हेर्नुहोस् त, तपाईँहरूले एउटा क्लास यो हामीले माथि पढेको के कुरा एउटा थियो भने हेर्नुहोस् त, हामीले माथि एउटा पढेको थियौँ। अब तपाईँहरूले कतिको याद गर्नुभयो भएन। हेर्नुहोस्, हामीले यहाँ पढेको थियौँ। हामीले के पढेको थियौँ भने हेर्नुहोस् त, हामीले के पढेको थियौँ? स्टोम्याकमा पेराइटल सेल हुन्छ, सबैले पढेको हो होइन? अनि पेराइटल सेलले के प्रड्युस गर्छ? सो हामीले दुईटा कुरा लेखेको छौँ, एचसिएल प्रड्युस गर्छ र इन्ट्रिन्सिक फ्याक्टर प्रड्युस गर्नुहुन्छ। यो पनि कुरा छ कि छैन? सो इन्ट्रिन्सिक फ्याक्टरले के काम गर्छ? यसले अल्टिमेटली भिटामिन B12लाई एब्जर्ब गर्नलाई हेल्प गर्छ है। भिटामिन B12लाई एब्जर्ब गर्नलाई हेल्प गर्छ। Okay, so these are the questions which may be asked in your exam कि कुन कुरा कहाँ एब्जर्ब हुन्छ भनेर सोध्न सक्छ। Okay, any confusion up to this? केही पनि किसिमको कन्फ्युजन छ कसैलाई सोध्नु पर्ने?
छैन है। ल, अर्को प्रश्न, अर्को कुराहरूमा जाऊँ हामी। ओके, सो हामीले अलरेडी अब यो के भन्छ, योहरू यो अगाडिको एमसिक्यू हामीले गरिसकेको छौँ, फेरि हामी आउनेछौँ त्यहाँ। ओके, हामी let's go come to the greater omentum है। हेर्नुहोस्, हाम्रो आन्द्राहरूको बाहिरबाट एउटा बोसोको लेयर हुन्छ है। सो यो पिक्चरमा हेर्नुहोस् त, हाम्रो आन्द्राहरूलाई छोपेर राख्ने एउटा बोसोको लेयर छ। यो एउटा बोसोको लेयर हो है। यो के हो? फ्याटको लेयर हो। यसले के गर्छ? हाम्रो आन्द्रालाई छोपेर राख्छ, हाम्रो आन्द्रालाई छोपेर राख्छ है। सो यो के को लेयर हो? फ्याटको लेयर हुन्छ र यो फ्याटको लेयरमा अलिअलि ब्लड भेसल्सहरू पनि हुन्छ। यसले के काम गर्छ भने हाम्रो आन्द्रालाई छोपेर राख्छ है। र हाम्रो आन्द्रामा कुनै इन्फेक्सन भयो भने त्यो इन्फेक्सनबाट हामीलाई बचाउँछ पनि यसले है। सो ग्रेटर ओमेन्टम भनेको यस्तो पार्ट हो हाम्रो एस्टोमा, हाम्रो पेट काटेर हेऱ्यो भने, हाम्रो एब्डोमेन काटेर हेऱ्यो भने आन्द्राको जस्ट माथि बोसोको एउटा लेयर हुन्छ। तिमीहरूले अब कतिजना नन भेजिटेरियन हुनुहुन्छ भने अब खसी कहिले काट्छ भने खसी काट्दाखेरि तपाईँहरूले विचार गर्नुहुन्छ, खसीको आन्द्राको बाहिरबाट पुरै एउटा फ्याटको लेयर एउटा लागेको हुन्छ हो। त्यो फ्याटको लेयर is greater omentum. त्यस्तै मान्छेमा पनि आन्द्राको जस्ट माथिबाट एउटा पर्दा जस्तो के हुन्छ? फ्याटको लेयर हुन्छ है, फ्याटको लेयर हुन्छ। यो फ्याटको लेयरलाई हामी के भन्छौँ त? ग्रेटर ओमेन्टम भन्छौँ। यसले के काम गर्छ भने हाम्रो आन्द्रामा कतै पनि इन्फेक्सन भयो भने त्यो इन्फेक्सनलाई यसले समातेर यो बोसोको लेयरले त्यसलाई एकै ठाउँमा समातिदिन्छ र त्यसलाई फैलिन दिँदैन है। अब यो कुरालाई कसरी थोरै जानकारीमा बुझ्न सक्छ भनेर हेर्दाखेरि मानौ कि let suppose यो हाम्रो आन्द्रा छ है, let suppose यो हाम्रो आन्द्रा छ। अब आन्द्रामा मानौ कि यहाँ कुनै इन्फेक्सन कि एउटा ब्याक्टेरिया आइसक्यो, हेर्नुहोस् त, यो ब्याक्टेरिया हाँसी पनि रहेछ, आन्द्रामा ब्याक्टेरिया आइसक्यो, हाँसिरहेछ। अब यो इन्फेक्सन त भइसक्यो यसको मतलब है। अब यो इन्फेक्सनलाई बचाउनु छ, यो इन्फेक्सन फैलेर त अरू अरू ठाउँ जान सक्छ नि त। तर हाम्रो जुन आन्द्राको माथिबाट जुन एउटा बोसोको लेयर छ नि हो, सो मानौ कि आन्द्राको माथिबाट एउटा बोसोको लेयर थियो है। सो यो फ्याटको लेयर छ जुन आन्द्राको माथिबाट आन्द्रालाई छोपेको थियो। अब यो लेयर जुन जसले यसलाई आन्द्रालाई छोपेर बसेको छ, यो फ्याटको लेयरले, यो लेयरले हेर्छ कि इन्फेक्सन कहाँ रहेछ है। सो इन्फेक्सन हेर्ने बित्तिकै कहाँ छ हेर्ने बित्तिकै यसले के गर्छ, यति एरिया जति एरियामा इन्फेक्सन छ त्यति एरियामा अझै मजाले यसले समातिहाल्छ। यो बोसोले मजाले आन्द्राले समात्छ र त्यसपछि इन्फेक्सनलाई फैलिनबाट रोक्छ है। सो के गर्छ ग्रेटर ओमेन्टमले? ग्रेटर ओमेन्टमले के गर्छ? इन्फेक्सनलाई फैलिन दिँदैन, इन्फेक्सनलाई स्प्रेड गर्न दिँदैन। के गर्न दिँदैन? स्प्रेड गर्न दिँदैन, गर्न दिँदैन। अब तपाईँहरू सोचिरहनु भयो होला यति मैले यो कुरामा किन फोकस गर्दैछु, किनभने यसको रिलेटेड एउटा क्वेसन के आउँछ भने which part is known as policeman of abdomen? कुन कुरालाई हामी एब्डोमेनको पुलिसम्यान भनेर भन्छौँ? सो एब्डोमेनको पुलिसम्यान भनेको कसलाई भन्छ त? ग्रेटर ओमेन्टमलाई भन्छ है। कसलाई भन्छ? ग्रेटर ओमेन्टमलाई भन्छ पुलिसम्यान। किन भन्छ पुलिसम्यान? किनभने यसले इन्फेक्सनलाई फैलिनबाट रोक्छ क्या, इन्फेक्सनलाई फैलिनबाट रोक्छ, त्यही कारणले यसलाई हामी पुलिसम्यान भन्छौँ है। सो आन्द्राको पुलिसम्यान सोध्यो भने सबैले आँखा चिम्लेर ग्रेटर ओमेन्टममा टिक लगाइदिनु, ठिक छ नि? ओके, यति बुझ्यो सबैले? बुझिरहेछ है? ल ठिक छ, नबुझे खण्डमा केही पनि सोद्धा हुन्छ जति बेला पनि। अब हामी अर्को कुरामा आयौँ, मेजेन्ट्रीमा है। सो हामीले ग्रेटर ओमेन्टमको बारे बुझिसक्यौँ है। अब ग्रेटर ओमेन्टमलाई हामीले पर्दाले माथि उठाउँदाखेरि बल्ल आन्द्रा देखियो। अब आन्द्रालाई ब्लड सप्लाई पुर्याउनको लागि अब के पाइन्छ त? मेजेन्ट्री पाइन्छ है। के पाइन्छ? मेजेन्ट्री पाइन्छ। सो मेजेन्ट्री भनेको के रहेछ त? यो पिक्चरमा हेर्नुहोस् त, यो तपाईँहरूले यो जुन मैले ब्लू कलरले जुन देखाइरहेको छु नि जति एरिया हो, this all area is basically यिनीहरूलाई के भन्छौँ त हामीले? सो बेसिकली यो एरियालाई हामी मेजेन्ट्री भन्छौँ है, र यो एरियालाई हामी ट्रान्सभर्स मेजोकोलन भन्छौँ। अब यो के हो, यसको मिनिङ अहिले बुझिहाल्छौँ हामी है। जस्तो मानौ यो हाम्रो, let suppose कि this is our small intestine, मानौ यो हाम्रो स्मल इन्टेस्टाइन हो है। अब स्मल इन्टेस्टाइनलाई पनि ब्लड चाहियो कि चाहिएन? ब्लड सप्लाई चाहियो नि त होइन त। मानौ यो ब्लड सप्लाई रहेछ, स्मल इन्टेस्टाइनलाई सप्लाई गर्ने ब्लड सप्लाई रहेछ योहरू है, यो रगत नल्ली रहेछ। यसले चाहिँ स्मल इन्टेस्टाइनलाई खाना पानीहरू दिने काम गर्छ। तर यो खाना पानी दिने जसले काम गर्छ नि, त्यो पार्टले पार्ट आफै एउटा एउटा कुरासँग एट्याच हुन्छ क्या यसरी है। सो यो कुरासँग एट्याच हुन्छ र यसै माथिबाट यही अब यो जुन कुरा छ जसले चाहिँ हाम्रो स्मल इन्टेस्टाइनले न्युट्रिसन प्रोभाइड गराउँछ, उसलाई एउटा पर्टिकुलर पोजिसनमा बाँधेर राख्छ। किनभने स्मल इन्टेस्टाइन भनेको आन्द्रा हो, त्यो कहिले जति बेला पनि अब उसको पोजिसनहरू चेन्ज हुन सक्छ। सो त्यसको पोजिसन कुनै पनि बेला चेन्ज नहोस्, त्यो एउटै पोजिसनमा बसिरहेको होस् र त्यसलाई ब्लड सप्लाई पनि दिनु पर्यो कि परेन? पर्यो। सो एउटा ट्रायङ्गुलर स्ट्रक्चर बन्यो, हेर्नुहोस् त, एउटा झन्डै झन्डै एउटा ट्रायङ्गल जस्तो स्ट्रक्चर बन्यो नि हो। सो यो ट्रायङ्गल जस्तो स्ट्रक्चर जुन बन्छ यसलाई हामी के भन्छौँ? मेजेन्ट्री भन्छौँ। के भन्छौँ? मेजेन्ट्री भन्छौँ। सो मेजेन्ट्री के को लागि हुन्छ? मेजेन्ट्री स्मल इन्टेस्टाइनको लागि हुन्छ। यसले के काम गर्छ? यसले एउटा काम गरेको होल्ड the intestine, इन्टेस्टाइनलाई समातेर राख्छ है। सानो आन्द्राले के गर्छ? समातेर राख्छ। अर्को काम के गर्छ? यसले न्युट्रिसन, ब्लड सप्लाई प्रोभाइड गर्छ। सो न्युट्रिसन सप्लाई गर्छ, अक्सिजन सप्लाई गर्छ है। सिम्पली ब्लड सप्लाई यसले दिने गर्छ भनेर सबैले सम्झिने है। र मेजेन्ट्री भनेको के हो त? सो यहाँ ओके, सो मेजेन्ट्री भनेको सिम्पली याद राख्नुपर्छ सबैले। मेजेन्ट्री भनेको एउटा यस्तो टिस्यु हो जसले हाम्रो स्मल इन्टेस्टाइनलाई ब्लड सप्लाई प्रोभाइड गर्छ है, खाना प्रोभाइड गर्छ, उसलाई एउटा स्टेबल पोजिसनमा बाँधेर राख्छ। र मेजेन्ट्री प्राय कुन सेपको हुन्छ भने ट्रायङ्गल इन सेपको हुन्छ। अब यही कुरा जसरी अब स्मल इन्टेस्टाइनलाई होल्ड गरेर राख्नु पर्यो, त्यसै गरी लार्ज इन्टेस्टाइनलाई पनि त होल्ड गरेर राख्नु पर्यो हो। त्यसै गरी लार्ज इन्टेस्टाइनलाई होल्ड गरेर राख्ने जुन कुरा हुन्छ मेजेन्ट्री जस्तै, त्यो भनेको के हो? ट्रान्सभर्स कोलोन हो। कामहरू सेम हो। So it's like mesentery, it's like mesentery, mesentery जस्तै हो, तर ट्रान्सभर्स मेजोकोलोन भनेको के को लागि हो? For large intestine. के को लागि हो त? लार्ज इन्टेस्टाइनको लागि हो। यसको पनि काम त्यही हो, लार्ज इन्टेस्टाइनलाई होल्ड गर्ने, त्यसलाई एउटा पोजिसनमा राख्ने, त्यसलाई ब्लड सप्लाई प्रोभाइड गर्ने वगेरा वगेरा। ओके, पुलिसम्यान अफ एब्डोमेनको बारे एकचोटि भनिदिने। हेर्नुहोस् त, मैले के भने यो हाम्रो यो के भन्छ हाम्रो जुन के भन्छ ग्रेटर ओमेन्टम छ नि, हामीले जुन ग्रेटर ओमेन्टम भन्यौँ, त्यो ग्रेटर ओमेन्टम भनेको यो हाम्रो आन्द्रा र हाम्रो पेटको माथि एउटा पर्दा जस्तो बसेको हुन्छ है। यसले नर्मली चाहिँ केही गर्दैन, तर अरू बेला यसले के काम गर्छ भने जब पनि हाम्रो आन्द्रामा कुनै खालको इन्फेक्सन छ भने त्यो इन्फेक्सनलाई त्यसले एकै ठाउँमा च्याप्प समात्छ र त्यसलाई फैलिन दिँदैन हो। त्यसलाई फैलिन नदिनको कारणले गर्दाखेरि यसलाई हामीले के भनेको हो? पुलिसम्यान भनेको। पुलिसको काम के हुन्छ? चोरलाई समात्ने र त्यसलाई एक ठाउँबाट अर्को ठाउँ जान नदिने हो। सो यो पनि, सो यो पुलिस जस्तै काम भयो नि त, त्यही भएर ग्रेटर ओमेन्टमलाई हामी के पनि भन्छौँ त? पुलिसम्यान अफ एब्डोमेन पनि भन्छौँ है। ओके, अब लास्टमा चाहिँ अब एनल स्फिङ्क्टर हुन्छ है। एनल स्फिङ्क्टर भनेको हाम्रो जुन एनस हामीले लास्टमा जुन कुरा गर्छौँ नि लार्ज इन्टेस्टाइनको पार्ट होइन हो, त्यो एनसमा एनल केनाल हुन्छ। सबभन्दा पहिला एनल केनाल हुन्छ। सो हामीले लास्टमा जुन यसरी हामीले लार्ज इन्टेस्टाइनको लास्टमा चाहिँ एनल केनाल हेऱ्यौँ हो। सो जहाँबाट दिशा पास हुन्छ त्यसलाई एनस भन्छ। सो यो एनल केनाल भनेको 3.5 देखि 5 सेन्टिमिटर लङ हुन्छ र अल्टिमेटली यो एनसमा गएर ओपेन भइहाल्छ। यसमा दुईटा स्फिङ्क्टर हुन्छ, इन्टर्नल एनल स्फिङ्क्टर हुन्छ र अर्को एक्सटर्नल एनल स्फिङ्क्टर हुन्छ है। कुरा बुझिरहेछौ नि सबैले? अब हेर त, जस्तो मानौ कि यो हाम्रो एनस छ भने, यो एनस छ भने एनसको माथितिर के हुन्छ? इन्टर्नल एनल स्फिङ्क्टर हुन्छ, तलतिर के हुन्छ? एक्सटर्नल एनल स्फिङ्क्टर हुन्छ है। अब इन्टर्नल भनेको यो भनेको हाम्रो कन्ट्रोलमा हुँदैन, कुरा बुझ्यौ नि? यो भनेको इन्भोलन्ट्री हो, इन्भोलन्ट्री भनेको हाम्रो कन्ट्रोलमा हुँदैन है। तर एक्सटर्नल एनल स्फिङ्क्टर भनेको हाम्रै कन्ट्रोलमा हुन्छ, भोलन्ट्री हुन्छ। अब भोलन्ट्री हुने बित्तिकै यो स्केलेटल मसलले बनेको हुन्छ र इन्भोलन्ट्री हुने बित्तिकै यो स्मुथ मसलले बनेको हुन्छ है। अब के हुन्छ भने हेर्नुहोस् त, हामीले दिशा भनेको त हामीले आफैले काहीँ कन्ट्रोल गर्न सक्छ नि त दिशालाई होइन। दिशा यदि हाम्रै कन्ट्रोलमा नभएको भए त मान्छेले जहाँ तै जनावर जस्तै दिशा गर्थ्यो, त्यस्तो त हुँदैन नि। दिशा भनेको त हाम्रो आफ्नो कन्ट्रोलमा हुन्छ। सो कसरी हामी दिशालाई आफ्नो कन्ट्रोलमा गर्न सक्छौँ त भने एन्सर छ एक्सटर्नल एनल स्फिङ्क्टरको कारणले है। सो हामीसँग के छ भगवान्ले दिएको हामीलाई एक्सटर्नल एनल स्फिङ्क्टर। यसले के गर्छ भने यसले दिशालाई कहीँ पनि हुन दिँदैन। यसले सर्टेन ठाउँ देखेर हाम्रो मनमा छ दिशा गर्ने भने मात्र दिशा हुन्छ, नत्र दिशा हुँदैन है। र यो एक्सटर्नल एनल स्फिङ्क्टर हाम्रो कन्ट्रोलमा छ, त्यही भएर यसलाई भोलन्ट्री कन्ट्रोलमा हुन्छ।
र जुन पनि भोलुन्ट्री कन्ट्रोल हुने पर्ने कुरा छ नि, त्यसमा स्केलेटल मसल्स पाइन्छ है। स्केलेटल मसल्स भनेको जुन पनि मसल हाम्रो हड्डीहरूसँग एट्याच हुन्छ, त्यसलाई हामी स्केलेटल मसल भन्छौँ है। सो तिमीहरूले अहिलेका लागि के रट्नु पर्यो भने कि एक्सटर्नल एनल स्फिङ्क्टर भनेको हाम्रो कन्ट्रोलमा हुन्छ, त्यही भएर हामी दिशालाई कन्ट्रोल गर्न सक्छौँ है। तर भगवान्ले अर्को पनि स्फिङ्क्टर दिएको छ, इन्टर्नल एनल स्फिङ्क्टर, जुन कि इन्भोलन्ट्री मसल ले बनेको हुन्छ, जुन कि स्मुथ मसल हुन्छ, जुन कि हाम्रो कन्ट्रोलमा हुँदैन है। र यो दुइटै इन्टर्नल एनल स्फिङ्क्टर र एक्सटर्नल एनल स्फिङ्क्टर दुइटै रिल्याक्स हुनु पर्यो, अनि मात्र दिशा हुन्छ के। त इन्टर्नल त रिल्याक्स भइहालेको हुन्छ, एक्सटर्नल रिल्याक्स हुनको लागि हाम्रो मन हुनुपर्छ दिशा गर्ने, अनि मात्र हुन सक्छ दिशा है। अरू बेला जति बेला हामी दिशा गर्दैनौँ, त्यति बेला दुइटै एनल स्फिङ्क्टर नर्मली के हुन्छ? क्लोज अवस्थामा हुन्छ, बन्द अवस्थामा हुन्छ। सो बन्द अवस्थामा दिशा हुन दिँदैन है। तर जब हामी दिशा गर्छौँ, त्यति बेला दुइटै स्फिङ्क्टर खुल्छ, ओपेन हुन्छ भनेर सम्झिने। अब यसबाट धेरै क्वेसन्सहरू खासै आउँदैन, त्यही भएर त्यति धेरै टाइम वेस्ट गरेर खासै फाइदा पनि छैन है। ओके, सो यो पिक्चरमा हामी हेर्न सक्छौँ, हेर्नुहोस् त सबैले, यो पिक्चरमा हामी हेर्न सक्छौँ। सो यो पिक्चरमा हेर्नुहोस् त, यो रहेछ इन्टर्नल एनल स्फिङ्क्टर। सो यो मसल रहेछ इन्टर्नल एनल स्फिङ्क्टर र यो मसल रहेछ एक्सटर्नल एनल स्फिङ्क्टर है। हामीले बुझिसक्यौँ, यो इन्टर्नल भनेको इन्भोलुन्ट्री भयो है, यानि कि हाम्रो कन्ट्रोलमा हुँदैन। एक्सटर्नल भनेको के भयो? भोलुन्ट्री भयो, जुन कि हाम्रै कन्ट्रोलमा हुन्छ। र यो पार्ट भनेको हामीले एनल केनालको हामी पिक्चर हेरिरहेछौँ है, ठिक छ नि? ओके, अब एउटा लार्ज इन्टेस्टाइनको एउटा इम्पोर्टेन्ट कुरा के याद राख्नु पर्यो भने पानी त एब्जर्ब धेरै हुन्छ लार्ज इन्टेस्टाइनमा, हामीले पुरा बुझिसक्यौँ है। र अर्को कुरा के याद राख्नु पर्यो भने हेर, हाम्रो लार्ज इन्टेस्टाइनमा के पाइन्छ भने नर्मल फ्लोरा पाइन्छ है। हाम्रो लार्ज इन्टेस्टाइनमा के पाइन्छ? इन्टेस्टाइनमा पाइन्छ के? Normal flora. Normal flora भनेको नर्मल ब्याक्टेरियाज पाइन्छ। के पाइन्छ? Normal bacteria. अब यसलाई नर्मल किन भनेको होला त है? हेर, किनभने यो ब्याक्टेरियाहरूले हाम्रो बडीलाई केही पनि हार्म गर्दैन है। So they do not harm, they do not harm. प्राय गरेर यसले केही पनि हार्म गर्दैन, यानि कि यो हाम्रो बडीको लागि हार्मफुल होइन है। तर हाम्रो आन्द्रामा, ठुलो आन्द्रामा, लार्ज इन्टेस्टाइनमा यो ब्याक्टेरियाहरू बस्ने गर्छ है। अब यो ब्याक्टेरियाहरूले के गर्छ भने यो नर्मल फ्लोराहरूले हाम्रो लार्ज इन्टेस्टाइनमा फोलिक एसिड बनाउनको लागि हेल्प गर्छ र भिटामिन के बनाउनको लागि हेल्प गर्छ है। फोलिक एसिड र भिटामिन के कहाँ बन्छ भने पनि लार्ज इन्टेस्टाइनमा बन्छ। र यो के भन्छ, यो बनाउनमा कसले हेल्प गर्छ भने यो बनाउनमा हेल्प गर्छ नर्मल फ्लोराले, यानि कि त्यो हाम्रो आन्द्रामा भएको नर्मल ब्याक्टेरियाहरूले हेल्प गर्छ है। र अर्को कुरा, लार्ज इन्टेस्टाइनले के गर्छ त? दिशा निस्किनलाई बाटोलाई एकदम चिप्लो पनि बनाइदिन्छ, ताकि दिशा इजिली निस्किन सकोस् है। सो दिशा इजिली निस्किन सक्नको लागि, बाटोलाई चिप्लो बनाउनको लागि लार्ज इन्टेस्टाइनले म्युकस भन्ने कुरा, सिगान जस्तो कुरा हुन्छ, त्यसले त्यो पनि निकाल्छ, जसले गर्दाखेरि दिशाको बाटो एकदम क्लियर हुन्छ है। र पानी धेरै एब्जर्ब कहाँ हुन्छ भने पनि एन्सर छ लार्ज इन्टेस्टाइनमा धेरै एब्जर्ब हुन्छ है। र पोटासियम र बाइकार्बोनेटहरू हाम्रो बडीबाट फालिन्छ कहाँ? लार्ज इन्टेस्टाइनमा। सो पोटासियम र बाइकार्बोनेटहरू फालिन्छ कहाँ? लार्ज इन्टेस्टाइनमा फालिन्छ। अब यही कारण हो कि जब कसैलाई डायरिया हुन्छ नि, हो, अब डायरिया हुन्छ भने के हुन्छ? लार्ज इन्टेस्टाइनबाट है, लार्ज इन्टेस्टाइनबाट अब धेरै काम हुने भयो। सो त्यहाँबाट धेरै पोटासियमको लस हुने भयो र धेरै बाइकार्बोनेटको लस हुने भयो। सो डायरियामा पोटासियमको धेरै लस हुन्छ र बाइकार्बोनेटको पनि धेरै लस हुन सक्छ। ओके, अब हामीले यो दुई तिनवटा कतै क्वेसन थियो, हेर त के भनेको छ, कुन स्ट्रक्चरले फुडलाई इन्टर गर्नबाट प्रिभेन्ट गर्छ, entering the trachea during the swallowing? हामी खाना निल्ने बेला खाना त हाम्रो ट्र्याकियामा पनि जान सक्छ नि त। हामीले पिक्चर हेर्दाखेरि नर्मली कस्तो हुन्छ भने पेज 31मा भएको नोट भनिदिनु न सर। 31 पेजमा नोट छ? के नोट छ? यो त क्वेसन छ, हामीले गरिसक्यौँ त क्वेसन्स।
नर्मल फ्लोरा भनेको अब धेरैवटा ब्याक्टेरिया हुन्छ है। तिमीहरूलाई हुन त्यो नामहरू त चाहिँदैन होला है, तैपनि तिमीहरूलाई अब नर्मल फ्लोराहरूको के भन्छ, कोलोनिक नर्मल फ्लोरा, कोलोनमा पाइने के भन्छ नर्मल फ्लोराहरूको नेमहरू चाहिन्छ भने म तिमीहरूलाई दुई तिनवटा चाहिँ नाम भनिदिन्छु है। ल, हामी आइहालौँ त्यसमै। ओके, सो कोलोनमा भएको नर्मल फ्लोराहरूको दुई तिनवटा नाम हेरिहालौँ। यसमा अब के भन्छ भने मेजरली भनेको पाइन्छ ब्याक्टेरोइड्स पाइन्छ है। सो नर्मल फ्लोराहरूको नाम हो, अब यो सबै ब्याक्टेरिया हो सिम्पली है। सो के के हुन्छ? ब्याक्टेरोइड्स हुन्छ, त्यसै गरी अब फ्युजो ब्याक्टेरियम हुन्छ, फ्युजो ब्याक्टेरियम पनि हुन्छ है, इकोलाई पनि हुन्छ, इन्टेरोकोकस पनि हुन्छ। ल ओके, धेरै डिटेलमा नजाऊँ, यति धेरै ब्याक्टेरिया हुन्छ भनेर याद राखौँ, अरू हुन धेरै पनि हुन्छ है, हामी त्यति धेरैको कुरा अहिले नगरौँ। सो हामीले के भन्यौँ भने अब हाम्रो फुड चाहिँ, फुड बोलसहरू चाहिँ अल्टिमेटली गएर हेर त, हाम्रो यो फुड कुनै पनि खाना खायो भने यो खानाको लागि दुईटा बाटो हुन्छ, एउटा भनेको ट्र्याकियातिर पनि जान सक्छ, अर्को भनेको इसोफ्यागसतिर पनि जान सक्छ है। सो यो इपिग्लोटिस भन्ने स्ट्रक्चरले के गर्छ भने इपिग्लोटिस भन्ने स्ट्रक्चरले खानालाई यता ट्र्याकियातिर गयो भने कुनै पनि फुड हामीले जुन खाइरहेछौँ त्यो फुड मिस्टेकेनली अब फुड बोलस यदि ट्र्याकियातिर गयो भने त मान्छे सास फेर्न नसकेर त मरिहाल्छ, हो कि होइन? त्यही कारणले गर्दाखेरि यो इपिग्लोटिस भन्ने स्ट्रक्चरले के गर्छ, त्यसलाई फुडलाई यसले इपिग्लोटिसले बन्द गरिदिन्छ क्या, ट्र्याकियाको बाटोलाई, विन्ड पाइपलाई बन्द गर्छ। अनि विन्ड पाइप बन्द भयो भने अनि अल्टिमेटली खाना यता इसोफ्यागसतिर जान्छ। सो यसको एन्सर के हो? इपिग्लोटिस हो है। अब अर्को कुरा के रहेछ त? What is the function of pancreas in the digestive system? So हामीले अलरेडी पढ्यौँ, पेनक्रियाजले स्पेसली के गर्छ? इन्जाइम्सहरू निकाल्छ है। सो सिक्रिसन अफ डाइजेस्टिभ इन्जाइम्स र बाइकार्बोनेटहरू निकाल्ने गर्छ। अनि गल ब्लाडरको मेनली काम के हो? स्टोरेज र कन्सन्ट्रेसन अफ बाइलको स्टोरेज गर्ने, कन्सन्ट्रेसन गर्ने यसको मेन काम हो। ओके, नोट सबै तिमीहरूले पाइहाल्छौ नि। ओके, आजलाई यति राखौँ है। अब तपाईँहरूको अर्को पनि क्लास सुरु हुन्छ, सबै नोट्स पाइहाल्नुहुन्छ। लास्टमा मैले केही केही एमसिक्यूहरू पनि राखिदिएको छु, त्योहरू प्र्याक्टिस गर्नुहोला। ओके, ठिक छ। ल, let's end today's class. Thank you class.